सम्पूर्ण साथीहरूलाई स्वागत छ। देखिसक्नु भएको छ स्क्रिनमा है, पारिस्थितिक पद्धति र वातावरण। आज हामी यो टपिक विषयमा छलफल गर्नेछौँ र पारिस्थितिक पद्धतिलाई चाहिँ इकोसिस्टम भन्छ है, इकोसिस्टम भन्छ र वातावरणलाई चाहिँ इन्भाइरोमेन्ट र इकोसिस्टम। र आज म तपाईँहरूलाई चाहिँ अब यो पारिस्थितिक पद्धति र वातावरणमा हामीले समग्र कुराहरू, पारिस्थितिक पद्धतिका कुराहरू, दिगो विकास, जलवायु परिवर्तन होइन, यावत वातावरणसँग सम्बन्धित, इन्भाइरोमेन्टसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यो समग्र कुरा हामी यो टपिकमा पढ्छौँ। अब त्यो सुरु गर्दै गर्दाखेरि मैले सबभन्दा सुरुमा तपाईँलाई इकोसिस्टम अथवा पारिस्थितिक पद्धति भनेको के हो त भन्ने कुरा बुझाएँ है। पारिस्थितिक पद्धति भनेको के हो भने साथीहरू, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर एक आपसमा अन्तर सम्बन्धित छन्। त्यही कुरालाई सामान्य अर्थमा हामी के भन्छौँ, पारिस्थितिक पद्धति अथवा इकोसिस्टम भनेर भन्छौँ है। विभिन्न प्रकारको निर्जीव र यसै गरेर सजीव, अबायोटिक फ्याक्टर भनेको अजैविक तत्त्व, त्यहाँ चाहिँ निर्जीव जति पनि कुराहरू छन् अबायोटिक फ्याक्टरमा पर्छन् र बायोटिक फ्याक्टर भनेको जैविक तत्त्व है, मिलेर घटकहरू मिलेर बनेको हुन्छ जुन अन्तर सम्बन्धित हुन्छन्। त्यो समग्र कुराहरू भनेको त्यो समष्टि नै के हो त, पारिस्थितिक पद्धति अथवा इकोसिस्टम हो भन्ने कुरा बुझ्नु पर्यो है त। सुरुमा म तपाईँलाई डेफिनेसन लेखाउँछु अनि बुझाउने कोसिस गर्छु। पारिस्थितिक पद्धति र इकोसिस्टममा तपाईँले के बुझ्नुहोस् भने सामान्य अर्थमा बायोटिक फ्याक्टर है, बायोटिक फ्याक्टर यसलाई चाहिँ जैविक तत्त्व भन्छ, जैविक तत्त्व र अबायोटिक फ्याक्टर यसलाई चाहिँ अजैविक तत्त्व भन्छ है, अजैविक तत्त्वको अन्तर सम्बन्ध नै, अन्तर सम्बन्ध नै पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली हो है। पारिस्थितिक पद्धति भने पनि प्रणाली भने पनि एउटै हो है, पारिस्थितिक पद्धति अथवा प्रणाली हो, इकोसिस्टम हो। अब हेर्नुहोस् त के भन्यो, सामान्य अर्थमा बायोटिक फ्याक्टर जैविक तत्त्व र अबायोटिक फ्याक्टरको अन्तर सम्बन्धलाई नै हामी के भन्छौँ त, पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। र तपाईँहरूले अझै झन् क्लियर हुनका लागि मैले तपाईँलाई यो भिडियो देखाएँ। हेर्नुहोस् त, यो फोटोसेन्थेसिस भनेको छ। फोटोसेन्थेसिस भनेको बिरुवाले खाना बनाउने प्रक्रियालाई फोटोसेन्थेसिस भन्छ। र अब तपाईँहरूले खाना बनाउने क्रममा यहाँ तपाईँले देख्नु भएको छ, अक्सिजन फ्याँकिरहेको छ, कार्बन डाइअक्साइड के गरेको छ, लिइरहेको छ। यता सनलाइट देखाएको छ, यता सुगर देखाएको छ, यता चाहिँ वाटर देखाएको छ। यो चाहिँ एउटा बिरुवाले खाना बनाउने क्रममा हेर्नुहोस् त, बिरुवा भनेको चाहिँ जैविक तत्त्व भयो, बायोटिक फ्याक्टर भयो। यो सनलाइट, सुगर, वाटर यो भनेको के हो त, अबायोटिक फ्याक्टर अथवा चाहिँ अजैविक तत्त्व हो। अक्सिजन, कार्बन डाइअक्साइड भनेको छ, यो समग्र कुराहरू चाहिँ अजैविक तत्त्व अथवा अबायोटिक फ्याक्टर है। जुन जति पनि निर्जीव तत्त्वहरू छन् त्यसलाई चाहिँ हामी अजैविक तत्त्व भन्छौँ र जैविक तत्त्व भनेको जीवित तत्त्व, बायोटिक फ्याक्टर। अब हेर्नुहोस्, एउटा प्रणालीमा यो वातावरणमा के हुँदो रहेछ, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर दुइटै एक आपसमा चाहिँ सम्बन्धित हुँदो रहेछन् अथवा अन्तर सम्बन्धित हुँदो रहेछन्। जस्तै अब यही समग्रमा पनि जस्तै हामीले श्वास प्रश्वास गर्ने क्रममा मानिस लगायतका जीवहरूले श्वास प्रश्वास गर्ने क्रममा के हुन्छ, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फ्याँक्छ। त्यही कार्बन डाइअक्साइड फ्याँकेको रुखलाई खाना बनाउने क्रममा अथवा फोटोसेन्थेसिसको माध्यमबाट क्रममा उसलाई चाहिँ सहयोग हुन्छ र फोटोसेन्थेसिसको क्रममा चाहिँ अक्सिजन फ्याँक्छ र अक्सिजन फ्याँकेको हामी त्यही लिन्छौँ। यो समग्र कुराहरू फोटोसेन्थेसिसको कुराहरू यहाँबाट चाहिँ तपाईँहरू के हुनु पर्यो भने चाहिँ के रहेछ, यही कुराहरू यो इक्जाम्पलबाट मैले तपाईँहरूलाई चाहिँ पारिस्थितिक पद्धति इकोसिस्टम बुझाउन चाहिँ प्रयास गरेको छु है। यो कुरा चाहिँ बुझ्नु पर्यो, एक आपसमा अन्तर सम्बन्धित हुन्छन्। यो समग्र कुराहरू भनेको के हो त, पारिस्थितिक प्रणाली हो भन्ने कुरा बुझ्नु पर्यो। The father of ecosystem भनेर सोध्छ, the father of eco, सबैभन्दा सुरुमा म तपाईँहरूलाई फादर भन्दा पनि स्टडीको कुरा गरेँ है। The study of ecosystem, the study of ecosystem is called ecology है, इकोलोजी।
इकोसिस्टम अथवा पारिस्थितिक पद्धतिको अध्ययनलाई अथवा पारिस्थितिक पद्धतिको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भन्छ, त्यो भनेको इकोलोजी भनिन्छ है। पारिस्थितिक पद्धति अथवा इकोसिस्टमको अध्ययन गर्ने विज्ञानको शाखा भनेको इकोलोजी हो। अब इकोसिस्टम र इकोलोजी, इकोसिस्टमलाई चाहिँ नेपालीमा पारिस्थितिक पद्धति भन्छ, इकोलोजीलाई नेपालीमा चाहिँ पर्यावरण विज्ञान भन्छ है। यसलाई चाहिँ नेपालीमा के भनिँदो रहेछ त? पारिस्थितिक पद्धति भनिँदो रहेछ अथवा प्रणाली है, पारिस्थितिक पद्धति भनिँदो रहेछ। र इकोलोजीलाई पर्यावरण विज्ञान भन्छ। पर्यावरण विज्ञान भनेको चाहिँ के रहेछ त? पारिस्थितिक पद्धतिको अध्ययन गर्ने विज्ञानलाई पर्यावरण विज्ञान अथवा इकोलोजी भनेर भनिँदो रहेछ। अब यो प्रथम प्रयोगकर्ता भन्ने सन्दर्भमा हेरौँ। प्रथम प्रयोगकर्ता यसलाई चाहिँ धेरैजना साथीहरू योमा झुक्किनुहुन्छ। तपाईँलाई इकोसिस्टमको प्रथम प्रयोगकर्ता सोधेको छ अथवा पारिस्थितिक पद्धतिको प्रथम प्रयोगकर्ता को हुन् भनेर सोधेको छ, या त इकोलोजीको पर्यावरण विज्ञानको प्रथम प्रयोगकर्ता को हो त भनेर सोधेको छ, त्यसमा क्लियर हुने है। पारिस्थितिक पद्धतिको प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने एजी ट्यान्सली है, एजी ट्यान्सली। यो एजी ट्यान्सली भनेको चाहिँ को हो त? प्रथम प्रयोगकर्ता पारिस्थितिक पद्धतिको भने पर्यावरण विज्ञानको प्रथम प्रयोगकर्ता भनेर सोध्यो भने फेरि अर्नेस्ट ह्याकेल भनेर भन्नु पर्यो है। अर्नेस्ट ह्याकेल, यो अर्नेस्ट ह्याकेल भनेको चाहिँ पर्यावरण विज्ञानको प्रथम प्रयोगकर्ता अथवा इकोलोजीको प्रथम प्रयोगकर्ता भनेको अर्नेस्ट ह्याकेल। पारिस्थितिक पद्धति इकोसिस्टमको प्रथम प्रयोगकर्ता भनेर सोध्यो भने चाहिँ एजी ट्यान्सली। यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो है। ल, the study of ecosystem is called ecology भनेको चाहिँ इकोसिस्टमको अध्ययन गर्ने शास्त्र अथवा इकोसिस्टमको अध्ययनलाई हामी के भन्छौँ? इकोलोजी भन्छौँ भन्ने कुरा बुझ्नुहोस्। अब यस अन्तर्गत तपाईँहरूले चाहिँ पारिस्थितिक पद्धतिको प्रकार भनेर लेख्नुहोस् त। पारिस्थितिक पद्धतिको थोरै मैले तपाईँलाई प्रकार भनेर भन्छु। पारिस्थितिक पद्धतिको प्रकार, पारिस्थितिक पद्धतिको प्रकार है, पारिस्थितिक पद्धतिको प्रकार, टाइप्स अफ इकोसिस्टम, पारिस्थितिक पद्धतिको प्रकार, टाइप्स अफ इकोसिस्टम। अब यसमा चाहिँ स्थलीय पारिस्थितिक प्रणाली, स्थलीय पारिस्थितिक प्रणाली, स्थलीय पारिस्थितिक प्रणाली। यो स्थलीय पारिस्थितिक प्रणाली भनेको बोट बिरुवा र जीवको घर है, बोट बिरुवा र जीवजन्तुको घर, जीवजन्तुको घर भनेको चाहिँ घरका रूपमा चाहिँ यिनी पारिस्थितिक प्रणाली भनेको स्थलीय पारिस्थितिक प्रणाली। जति पनि बोट बिरुवा हुन्छन्, जति पनि जीवजन्तु हुन्छन्, त्यसको घर भनेको के हो त? स्थलीय पारिस्थितिक प्रणाली हो। जस्तै इक्जाम्पलको लागि घाँसे मैदान, वन जङ्गल, मरुभूमि होइन, सिमसार क्षेत्र, जति पनि स्थलीय चाहिँ क्षेत्रहरू छन्, त्यो समग्र कुराहरू चाहिँ स्थलीय पारिस्थितिक प्रणाली अन्तर्गत तपाईँले बुझ्नु पर्यो, स्थलीय पारिस्थितिक प्रणाली। र त्यसपछि जलीय पारिस्थितिक प्रणाली, जलीय पारिस्थितिक प्रणाली, जलीय पारिस्थितिक प्रणाली। यो जलीय पारिस्थितिक प्रणाली अन्तर्गत जलसँग सम्बन्धित कुराहरू है, जलका मुहानका कुराहरू, अथवा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो सामान्य अर्थमा जलीय पारिस्थितिक प्रणालीमा जलका जति पनि निकायहरू छन् त्यो यसमै पर्छन्, जल निकायहरू। अब इक्जाम्पलको लागि चाहिँ नदी है, ताल होइन, झरना, अनि यसै गरेर पानीको स्रोत, पानीका स्रोत, मुहान है, समग्र कुरा यो चाहिँ जलीय पारिस्थितिक प्रणाली अन्तर्गत पर्छन्। अर्को सामुद्रिक पारिस्थितिक प्रणाली, सामुद्रिक पारिस्थितिक प्रणाली, सामुद्रिक पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणाली। यो सामुद्रिक पारिस्थितिक प्रणाली भनेको स्थायी प्रकारको पारिस्थितिक प्रणाली हो। योभन्दा अगाडि शिक्षक सेवा आयोगलाई 2080 सालमा सामुद्रिक अथवा समुद्रिक पारिस्थितिक प्रणाली भनेको 2080 सालमा तपाईँहरूलाई शिक्षक सेवा आयोगलाई, योभन्दा अगाडि कोशी प्रदेशलाई चौथो कि पाँचौँ तहमा सोधेको छ यही वर्ष, एकदमै रिपिटेड। सामुद्रिक पारिस्थितिक प्रणाली भनेको चाहिँ स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली। कुन पारिस्थितिक प्रणाली स्थायी प्रकृतिको हुन्छ भनेर सोध्यो भने सामुद्रिक पारिस्थितिक प्रणाली है, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर हामी यसलाई चिन्छौँ। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली है, पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणाली। अब यो स्थायी प्रकृतिको पारिस्थितिक प्रणालीमा चाहिँ महासागर समुद्रहरू पर्यो है, महासागर, यसै गरेर चाहिँ समुद्र भनेको चाहिँ सामुद्रिक पारिस्थितिक प्रणाली, जुन चाहिँ के हुँदो रहेछ त स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर हामी यसरी बुझ्दो रहेछौँ। र अर्को भनेको मरुभूमि पारिस्थितिक प्रणाली, सबैभन्दा चरम सुक्खापन भएको है, आइबी मरुभूमि पारिस्थितिक प्रणाली। मैले तपाईँलाई मरुभूमि पढाउँदाखेरि विश्वको भूगोलमा के भनेको छु? मरुभूमि भनेको त्यस्तो क्षेत्र हो जहाँ चाहिँ के हुन्छ, दुईटा कुरा, चरम सुक्खापन र सीमित वर्षा अथवा कम वर्षा। कम वर्षा हुने, वर्षा चाहिँ मरुभूमि एकदमै थोरै हुन्छ, न्यून वर्षा, र सुक्खापन चाहिँ के हुन्छ, धेरै हुन्छ। दुईटा कुरा है, चरम सुक्खापन, चरम सुक्खापन, चरम सुक्खापन, सुक्खापन र न्यून वर्षा, न्यून वर्षा हुने पारिस्थितिक प्रणाली कुन हो त? मरुभूमि पारिस्थितिक प्रणाली। यसरी चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ टाइप्स अफ इकोसिस्टम सन्दर्भमा तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू मैले पोइन्ट कीका रूपमा तपाईँहरूलाई भने, यो कुराहरू चाहिँ जानिराख्नु पर्यो है। ठिक छ। ल अब पारिस्थितिक पद्धतिको संरचना भनेर लेख्नुहोस्। पारिस्थितिक पद्धतिको संरचना, पारिस्थितिक पद्धतिको संरचना, संरचना है। पारिस्थितिक पद्धतिको संरचना अघि मैले तपाईँलाई अन्तर सम्बन्धितमै भनिसकेँ। यो भनेको पारिस्थितिक प्रणालीको संरचनालाई हामी टु टाइप्समा हेर्छौँ साथीहरू। एउटा भनेको चाहिँ अबायोटिक फ्याक्टर है, अबायोटिक फ्याक्टर, अर्को भनेको चाहिँ biotic factor, biotic factor, abiotic factor र बायोटिक फ्याक्टर। यो अबायोटिक फ्याक्टरलाई चाहिँ नेपालीमा अजैविक तत्त्व भनेर भनिन्छ, अजैविक तत्त्व है, अजैविक तत्त्व। र बायोटिक फ्याक्टर भनेको चाहिँ जैविक तत्त्व, जैविक तत्त्व भनेर भन्छ, जैविक तत्त्व। र अबायोटिक फ्याक्टर अजैविक तत्त्व भनेको जति पनि निर्जीव वस्तुहरू छ है, वातावरणको निर्जीव वस्तुहरू, यो चाहिँ अबायोटिक फ्याक्टरमा पर्छ। र बायोटिक फ्याक्टरलाई चाहिँ तिनवटामा बाँडिएको हुन्छ है। बायोटिक फ्याक्टरलाई चाहिँ हामीले तिनवटामा विभाजन गर्छौँ। एउटा भनेको चाहिँ प्रोड्युसर, एउटा भनेको कन्ज्युमर, एउटा भनेको डिकम्पोजर है। प्रोड्युसर, कन्ज्युमर, कन्ज्युमर र डिकम्पोजर, डिकम्पोजर है। प्रोड्युसर भनेको चाहिँ उत्पादक, उत्पादक। यसै गरेर कन्ज्युमर भनेको चाहिँ उपभोक्ता है, उपभोक्ता। र यसै गरेर डिकम्पोजर भनेको चाहिँ विच्छेदक, विच्छेदक। र यो उपभोक्तालाई पनि तिनवटामा बाँडिएको हुन्छ, एउटा प्राथमिक, एउटा द्वितीय, एउटा तृतीय है। उपभोक्तालाई पनि हामी तिनवटामा बाँड्छौँ, एउटा भनेको प्राथमिक उपभोक्ता, अर्को भनेको चाहिँ द्वितीय उपभोक्ता, अर्को भनेको तृतीय उपभोक्ता, तृतीय उपभोक्ता। योबाट पनि तपाईहरुलाई सोधिरहेको छ। हेर्नुहोस् त, मैले के भने पारिस्थितिक पद्धतिको संरचना भनेको biotic factor, abiotic factor, abiotic factor र बायोटिक फ्याक्टर अथवा अजैविक तत्त्व र जैविक तत्त्व भनेको मिलेर के भएको हुँदो रहेछ पारिस्थितिक पद्धति। यिनीहरूको अन्तर सम्बन्ध नै पारिस्थितिक पद्धति हो भन्ने कुरा मैले तपाईँलाई भने। यस अन्तर्गत अबायोटिक फ्याक्टर भनेको निर्जीव वस्तुहरू, जति पनि निर्जीव वस्तुहरू छ, च्याप्टर क्लोज। र जैविक तत्त्वहरूलाई चाहिँ प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर अथवा उत्पादक, उपभोक्ता र विच्छेदक गरेर तिनवटा टाइप्समा हामीले विभाजन गर्यौँ। र कन्ज्युमरलाई चाहिँ प्राथमिक अथवा प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता गरेर यसरी के गरिएको हुन्छ त विभाजन गरिएको हुन्छ। अझ झन् तपाईँलाई थप क्लियर हुनका लागि हेर्नुहोस् त, यहाँ के भन्यो, इकोसिस्टम भनेर दिएको छ। यस अन्तर्गत चाहिँ बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर हेर्नुहोस् है, देखिरहनु भएको छ। अब अबायोटिक फ्याक्टरमा के के कुराहरू देखायो त? एयर, वाटर, सनलाइट होइन, न्युट्रिएन्ट, यसै गरेर टेम्परेचर, तापक्रम, यो भनेको चाहिँ अबायोटिक फ्याक्टर। र बायोटिक फ्याक्टर भनेको चाहिँ रुखहरू, यसै गरेर जनावरहरू, फन्गीहरू, माइक्रो अर्गानिजम है, फन्गी, माइक्रो अर्गानिजम, अनि यसै गरेर चाहिँ अल एनिमल्स र प्लान्ट्स, यो सबै भनेको चाहिँ के हो त? Biotic factor. अब तपाईँहरूलाई यो फिगरबाट क्लियर हुनुभयो होला, बायोटिक फ्याक्टर भनेको चाहिँ जीवित तत्त्व रहेछ, अबायोटिक फ्याक्टर भनेको चाहिँ निर्जीव रहेछ। हावा, यसै गरेर पानी, तापक्रम होइन, यसै गरेर सूर्यको किरण, आर्द्रता, माटो, त्यो सबै भनेको अबायोटिक फ्याक्टर र बायोटिक फ्याक्टर भनेको चाहिँ जीवित कुराहरू है। यही कुरा अब हामी यसमा लेख्छौँ। अब बायोटिक फ्याक्टरको इक्जाम्पल दिनुहोस्। यहाँ चाहिँ अबायोटिक फ्याक्टरको इक्जाम्पलमा चाहिँ तपाईँहरूले के लेख्नुहोस् भने माटो, हावा, पानी है, माटो, हावा, पानी, यसै गरेर चाहिँ तापक्रम है, सनलाइट, सूर्यको किरण, सूर्यको किरण, सूर्यको किरण, यो समग्र कुराहरू चाहिँ निर्जीव वस्तु अथवा निर्जीव तत्त्व भनेको अजैविक तत्त्व, अबायोटिक फ्याक्टर। उत्पादक भनेको के हो त? उत्पादक भनेको चाहिँ आफ्नो खाना आफै बनाउन सक्ने, आफ्नो खाना आफै बनाउन सक्ने, आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा है। बोट बिरुवालाई चाहिँ के भन्छ? उत्पादक भन्छ, जसले आफ्नो खाना आफै बनाउन सक्छन्। प्राथमिक उपभोक्ता भनेको उत्पादकको निर्भरमा रहन्छन्। सामान्य अर्थमा तपाईँहरूले अब यो उपभोक्तालाई चाहिँ प्राथमिक, द्वितीय र तृतीय कसरी चिन्ने भने प्राथमिक भनेको चाहिँ शाकाहारी हुन्छन् है, शाकाहारी भनेको सागपात मात्र खाने। द्वितीय उपभोक्ता भनेको सर्वाहारी हुन्छन्, मासु पनि खाने सागपात पनि खाने, सर्वाहारी। तृतीय उपभोक्ता भनेको चाहिँ मांसाहारी, ठुला जनावरहरू चाहिँ तृतीय उपभोक्ता हुन् भनेर यसरी बुझ्दा भयो है। प्रोड्युसर उत्पादक भनेको आफ्ना खाना आफै बनाउन सक्ने। यो चाहिँ तपाईँहरूलाई खण्डकमा देखाएका मध्ये कुन कथन चाहिँ गलत छ भनेर योभन्दा अगाडि इक्जाममा सोधिसकेको छ। आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा भनेको उत्पादक हुन् है। यो कुरा बुझ्नु पर्यो। जति पनि बोट बिरुवाहरू छन् त्योले आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसलाई हामी प्रोड्युसर अथवा उत्पादक भनेर भन्दो रहेछौँ। र त्यसपछि कन्ज्युमर भनेको प्राथमिक कन्ज्युमर अथवा चाहिँ प्राथमिक भनेको शाकाहारी भनेको बोट बिरुवाहरू मात्रै खाने, त्यसलाई चाहिँ हामी शाकाहारी भन्छौँ। बोट बिरुवाको निर्भरमा रहने प्राथमिक उपभोक्ता र प्राथमिक उपभोक्ता अन्तर्गत चाहिँ गडेउला, किरा, मैले यसमै लेखेँ ल इक्जाम्पल, र तपाईँहरूले पनि लेख्दा हुन्छ, लेख्नुहोस् त। प्राथमिक उपभोक्तामा इक्जाम्पल लेख्नुहोस्, गडेउला, किरा, मुसा होइन, अनि यसै गरेर चाहिँ खरायो, अब साग मात्रै खाने के छ त बोट बिरुवा, बिरुवा मात्रै खाने भैँसी, अनि यसै गरेर गाई, बाख्रा, बाँदर, त्यो सबै भनेको प्राथमिक उपभोक्ता। द्वितीय उपभोक्ता भनेको प्राथमिक उपभोक्ताको निर्भरमा मुसा भनेको चाहिँ प्राथमिक उपभोक्ता भयो। अब मुसालाई फेरि कसले खान्छ? सर्पले खान्छ। सर्प भनेको चाहिँ द्वितीय उपभोक्ता भयो। यसै गरेर किरा फट्याङ्ग्रा भनेको कसले खान्छ? भ्यागुता, चराचुरुङ्गीहरू, यो भनेको द्वितीय उपभोक्ता भयो। चराचुरुङ्गीले चाहिँ अन्न पनि खान्छ, मासु पनि खान्छ, द्वितीय उपभोक्ता होइन, चराचुरुङ्गी। यसै गरेर चाहिँ सर्प भनेको चाहिँ द्वितीय उपभोक्ता। अनि तृतीय उपभोक्ता भनेको चाहिँ द्वितीय उपभोक्ताको निर्भरमा रहन्छ। फेरि तृतीय उपभोक्ता, तृतीय उपभोक्ता भनेको ठुला जीवहरू जस्तै बाघ, सिंह होइन, चितुवा, चिल, गिद्ध, गोही, यो भनेका चाहिँ तृतीय उपभोक्ता। त्यो चाहिँ इक्जाम्पल लेख्नुहोस् है, यो बुझिहाल्नुहुन्छ। अब यो तृतीय उपभोक्ता भनेको डिकम्पोज बाई ब्याक्टेरिया भन्छ। अब यो तृतीय उपभोक्ता भनेको यो चाहिँ बाघ, सिंह, गोही यो सधैँ रहिरहँदैन, यिनीहरू चाहिँ के हुन्छ? मृत्यु हुन्छ। र त्यसपछि decomposed by bacteria, bacteria fungi भनेको चाहिँ फेरि के भयो त? विच्छेदक अथवा डिकम्पोजर भनेको चाहिँ ब्याक्टेरिया है, ब्याक्टेरिया, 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 यसै गरेर फन्गी, यो भनेका चाहिँ के हो त? डिकम्पोजर अन्तर्गत अथवा विच्छेदक अन्तर्गत पर्छ। र यही कुरालाई नै हामी के भन्छौँ? फुड चेन भनेर भन्छौँ। खाद्य चक्र भनेको यही हो। यो समग्र कुराहरू के हुन्छ? चलिरहन्छ यही पारिस्थितिक पद्धति, विशेष गरी उत्पादकदेखि विच्छेदकसम्म होइन। घाँस अथवा चाहिँ घाँस भनेको चाहिँ प्राथमिक उपभोक्ताले खान्छ, प्राथमिक उपभोक्ताको निर्भरमा द्वितीय, द्वितीय उपभोक्तामा चाहिँ तृतीय, तृतीय उपभोक्ता चाहिँ डेथ भइसकेपछि डिकम्पोज्ड बाई ब्याक्टेरिया, र त्यसपछि फेरि यो चक्र चलिरहन्छ, डिकम्पोज्ड बाई ब्याक्टेरिया, फेरि माटोसँग के हुन्छ त्यहाँ चाहिँ रियाक्सन भएर त्यहीँबाट फेरि के हुन्छ? बोट बिरुवाहरू अथवा घाँसहरू के हुन्छ? उत्पादन हुन्छ। यो चक्र चलिरहन्छ साथीहरू। यसलाई नै हामी खाद्य चक्र अथवा फुड चेन भनेर भन्छौँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब धेरैजना साथीले सर मानिस कहाँ पर्छ भनेर सोध्नुहुन्छ। यदि तपाईँहरू शाकाहारी हुनुहुन्छ भने तपाईँहरू प्राथमिक उपभोक्ता हो, यदि चाहिँ तपाईँहरू सर्वाहारी मासु पनि खानुहुन्छ भने तपाईँहरू द्वितीय उपभोक्ता हो। मानिस भनेको कोही मानिस के हुन्छन्? शाकाहारी पनि हुन्छन्, मासु खाँदैनन्, त्यसलाई चाहिँ प्राथमिकमा काउन्ट गर्छ। मासु खाने मानिसहरू चाहिँ फेरि द्वितीयमा काउन्ट हुन्छ है। यो कुरा बुझ्ने, मानिसलाई चाहिँ यही नै भनेर विभाजन गरिएको छैन।
हैन। अब मासु मात्रै खाने त हुँदैन, मासु मात्रै कोही मान्छेले खान्छ भने त्यो चाहिँ तृतीय उपभोक्ता हो फेरि, हैन, त्यो चाहिँ हुँदैन। सर्वाहारी मानिस भनेको मासु पनि खाने मानिस चाहिँ द्वितीय, मासु नखाने मानिस अथवा शाकाहारी मानिस भनेको चाहिँ प्राथमिक है। यो कुरा चाहिँ बुझ्ने। ल, अब मैले तपाईँलाई दुईटा कुरा बुझाउन खोजेको छु, एउटा चाहिँ यो फुड चेन र एउटा र फुड वेब भन्छ। अब यहाँ तपाईँलाई दिएको छ होला एकैछिन। ल, यो के अरे प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजरको कुरा मैले गरिहालेँ। हेर्नुहोस् त, अघि तपाईँहरूलाई के भने क्रिएट्स इट्स ओन फुड भनेको छ। फोटोसिन्थेसिसको माध्यमबाट, फोटोसिन्थेसिस भनेको बिरुवाले आफ्नो खाना आफै बनाउने प्रक्रियालाई हामी फोटोसिन्थेसिस भन्छौँ, अथवा बिरुवाले खाना बनाउने प्रक्रियालाई फोटोसिन्थेसिस भन्छ। र आफ्नो खाना आफै बनाउन सक्ने बोट बिरुवा भनेको चाहिँ प्रोड्युसर हुन् भनेर भनेको छ। यसै गरेर कन्ज्युमर भनेको चाहिँ थ्री टाइप्सको छ र त्यसपछि अन्तिममा चाहिँ डिकम्पोजको कुरा गरेको छ होला, हैन। Decompose by bacteria, bacteria fungi भनेको चाहिँ डिकम्पोजर है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। र त्यसपछि यहाँ के भनेको छ तपाईँहरूलाई हेर्नुहोस्, यो फुड चेन र फुड वेबको कुरा गरेको छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ यो घाँसलाई फट्याङ्ग्राले खाएको छ, यो फट्याङ्ग्रालाई भ्यागुताले खाएको छ, यो भ्यागुतालाई सर्पले खाएको छ, यो सर्पलाई गिद्धले खाएको छ, यो गिद्ध भनेको अन्तिममा चाहिँ डिकम्पोज बाई ब्याक्टेरिया डिकम्पोज भयो र यही डिकम्पोज बाई ब्याक्टेरिया अथवा डिकम्पोज भएको माटोसँग रियाक्सन भएर फेरि के भयो त, घाँस उत्पन्न भयो। यो कुरा चलिरहन्छ। यही कुराले नै हामी के भन्छौँ त, फुड चेन भनेर भन्छौँ है, अथवा चाहिँ खाद्य चक्र भनेर भन्छ। फुड चेन भनेर तपाईँले बुझिसक्नुभयो होला। सामान्य अर्थमा प्रोड्युसरदेखि, उत्पादकदेखि डिकम्पोजरसम्मको यात्रा निरन्तरसम्म चलिरहन्छ, त्यसलाई नै हामी खाद्य चक्र भन्छौँ। अनि अर्को फुड वेब भनेको चाहिँ के हो भने साथीहरू, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाललाई हामी फुड वेब भन्छौँ। फुड चेन र फुड वेबमा फरक चाहिँ यति हो। फुड चेन भनेको एउटा मात्रै सञ्जाल हुन्छ, बुझ्नुहोस् है, भनेको चाहिँ उत्पादकदेखि विच्छेदकसम्मको यात्रा कन्टिन्यू रूपमा चलिरहन्छ, यसलाई चाहिँ हामी चक्र चलिरहन्छ, यसलाई चाहिँ हामी फुड चेन अथवा खाद्य चक्र भन्छौँ। र फुड वेब भनेको दुई वा दुईभन्दा बढी खाद्य चक्रहरू मिलेर बनेको सञ्जाललाई चाहिँ फुड वेब भनेर भन्छ अथवा चाहिँ खाद्य जाल भन्छ नेपालीमा। यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् त, यो घाँसलाई चाहिँ यो मुसाले पनि खाएको छ, अनि त्यसपछि चाहिँ फट्याङ्ग्राले पनि खाएको छ, अनि यहाँ यसरी दुई वा दुईभन्दा बढी चाहिँ फुड चेनहरू मिल्यो है। अब तपाईँहरूलाई चाहिँ सामान्य अर्थमा के बुझ्ने भने अब यसमा चाहिँ लेखाउनुहोस् त, फुड चेन अथवा चाहिँ खाद्य चक्र भनेको चाहिँ के हो भने सामान्य अर्थमा उत्पादकदेखि है, उत्पादकदेखि विच्छेदकसम्म, उत्पादकदेखि विच्छेदकसम्म अथवा प्रोड्युसरदेखि डिकम्पोजसम्म, उत्पादकदेखि विच्छेदकसम्मको निरन्तर चक्र है, निरन्तर चक्रलाई नै हामी के भन्छौँ, खाद्य चक्र भन्छौँ। फुड वेब खाद्य जाल भनेको चाहिँ के हो भने फुड वेब खाद्य जाल भनेको दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी भन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल है, खाद्य चक्र मिली बनेको सञ्जाल, मिली बनेको सञ्जाललाई चाहिँ फेरि के भन्छ, बनेको सञ्जाललाई चाहिँ खाद्य जाल अथवा चाहिँ फुड वेब भनेर भन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। ठिक छ। ल, अब थोरै मैले तपाईँहरूलाई चाहिँ यो पिरामिडको कुरा गरिहालेँ। पिरामिड भनेको चाहिँ थ्री टाइप्सको हुन्छ। पारिस्थितिक पिरामिड कति प्रकारको हुन्छ भनेर सोध्यो भने सुन्नुहोस् है। पारिस्थितिक पिरामिड कति प्रकारको हुन्छ भनेर सोध्यो भने तीन प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ है, तीन प्रकारको हुन्छ। यो तीन प्रकारको भनेको चाहिँ जीव सङ्ख्या पिरामिड, जीव सङ्ख्या पिरामिड, जीव सङ्ख्या पिरामिड, जीव सङ्ख्या पिरामिड, यसै गरेर जीव शक्ति पिरामिड भनेर भन्छ अथवा जीव पिण्ड, सरी जीव पिण्डको पिरामिड, जीव पिण्डको पिरामिड, जीव पिण्डको पिरामिड र अर्को भनेको चाहिँ ऊर्जा है। ऊर्जा भने पनि यसलाई चाहिँ शक्ति भने पनि एउटै हो है। जीव शक्तिको पिरामिड अथवा चाहिँ ऊर्जाको पिरामिड भन्छ, एउटै हो। ऊर्जा अथवा चाहिँ शक्तिको पिरामिड, ऊर्जा अथवा शक्तिको पिरामिड, यो भनेको थ्री टाइप्सको पिरामिड हुन्छ। अब के हो त पारिस्थितिक पिरामिड भनेको? सामान्य अर्थमा तपाईँले के बुझ्नुहोस् भने पारिस्थितिक पिरामिड भनेको एउटा खाद्य श्रृङ्खला हो। यो पारिस्थितिक पिरामिडमा चाहिँ के गरिएको हुन्छ भने विभिन्न जीवित प्राणीहरूको चाहिँ सम्बन्धलाई देखाइएको हुन्छ क्या, सम्बन्धलाई चाहिँ प्रतिनिधित्व गर्छ, ग्राफिकल प्रतिनिधित्व भन्छ। सम्बन्धलाई चाहिँ ग्राफिकल प्रतिनिधित्वबाट देखाइन्छ भने त्यसलाई नै हामी के भन्छौँ, पारिस्थितिक पिरामिड।
अथवा चाहिँ इकोलोजिकल पिरामिड भन्छ इङ्ग्लिसमा चाहिँ। इकोलोजिकल पिरामिड थ्री टाइप्सको हुन्छ, जीव सङ्ख्या पिरामिड, जीव पिण्ड पिरामिड, ऊर्जा शक्तिको पिरामिड। र यो जीव पिण्डको पिरामिडलाई पनि टु टाइप्समा बाँडिएको हुन्छ। जीव पिण्डको पिरामिड भनेको चाहिँ, जीव पिण्डको पिरामिड भनेको एउटा स्थलीय भनेर भनेको हुन्छ है, स्थलीय, एउटा भनेको चाहिँ जलीय। अब यहाँ तपाईँ यति मात्रै के बुझ्नुहोस् भने यहाँबाट सोध्न सक्ने सम्भावित question, very very important question भनेको चाहिँ के हो भने कस्तो पिरामिड उल्टो हुन्छ भनेर सोधेको छ। ल भन्नुहोस् त, कस्तो पारिस्थितिक पिरामिड उल्टो हुन्छ भनेको छ। र विकल्पमा तपाईँहरूलाई जीव सङ्ख्या पिरामिड, स्थलीय जीवपिण्ड पिरामिड, जलीय जीवपिण्ड पिरामिड, ऊर्जा शक्तिको पिरामिड है, अथवा जीव ऊर्जाको पिरामिड अथवा जीवको शक्तिको पिरामिड भनेर दियो। ल सबैले कमेन्ट गरौँ त, कस्तो पारिस्थितिक पिरामिड अथवा कस्तो इकोलोजिकल पिरामिड चाहिँ उल्टो हुन्छ भनेर सोधेको छ। ल भन्नुहोस् त, कस्तो उल्टो हुन्छ होला यो चारवटा मध्ये? अब यो चाहिँ पिण्ड भनेको चाहिँ हामीले टु टाइप्सको भने हैन, कस्तो उल्टो हुन्छ होला ल भन्नुहोस् त। हजुर, हुँदैन हुँदैन। ल भन्नुहोस् त, कस्तो हुन्छ होला, कुन पिरामिड चाहिँ उल्टो हुन्छ होला? यो भनेको चाहिँ जलीय चाहिँ उल्टो हुन्छ। हेर्नुहोस् है, यो भनेको सङ्ख्याको हो, एकैछिन ल कहाँ गयो, यो भनेको चाहिँ सङ्ख्याको, यसले चाहिँ इकोलोजिकल पिरामिड अन्तर्गत चाहिँ सङ्ख्या भनेको चाहिँ कम हुँदै जान्छ तुलनात्मक, जति बोट बिरुवा हुन्छन् त्यसको तुलनामा प्राथमिक उपभोक्ता कम हुन्छन्, त्यसको तुलनामा द्वितीय उपभोक्ता कम हुन्छन्। यो भनेको ठाडो सुल्टो हुन्छ। र त्यसपछि चाहिँ यो भनेको चाहिँ स्थलीय हो, यो भनेको चाहिँ जलीय हो है। अब यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने जलीय चाहिँ किन उल्टो हुन्छ भने साना माछा भन्दा ठुला माछाको पिण्ड धेरै ओगर्छ नि त, हो त्यो कारणले गर्दा यो चाहिँ उल्टो हुन्छ। स्थलीयमा चाहिँ के हुन्छ भने बोट बिरुवा पिण्ड धेरै ओगर्छ। अब बोट बिरुवा अथवा चाहिँ उत्पादक 100 केजी हुँदा प्राथमिक उपभोक्ता 100 केजी, यसै गरी द्वितीय उपभोक्ता चाहिँ 10 केजी र तृतीय उपभोक्ताले चाहिँ थोरै हुन्छन्, थोरै पिण्ड ओगट्यो। तर चाहिँ यो सामुद्रिकमा के हुन्छ भने ठुला माछाहरूको पिण्ड धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठ्याक्कै उल्टो हुन्छ के है। यसरी चाहिँ यति बुझ्दा हुन्छ तपाईँले, स्थलीय र जलीय पिण्ड अन्तर्गत जलीय भनेको चाहिँ उल्टो हुन्छ, किन साना माछाको तुलनामा ठुला माछाको पिण्ड के हुन्छ, धेरै हुन्छ है। अब शक्ति भनेको पनि सुल्टो हुन्छ, जति चाहिँ यो प्राइमरी प्रड्युसरले चाहिँ गेन गर्छ त्यो चाहिँ कम हुँदै जान्छ। हेर्नुहोस् त, यसले 100% चाहिँ इनर्जी गेन गरेको छ, यो 10% मात्रै सर्छ, त्यसको 1% मात्रै सर्छ हैन, यो चाहिँ लस हुँदै गएको छ। त्यो कारणले गर्दा यो पनि के हुन्छ, सुल्टो हुन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो है। ल अब यसपछि हामी कुरा गरौँ दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भनेर लेख्नुहोस् त, दिगो विकास, दिगो विकास है। के हो त दिगो विकास अथवा सस्टेनेबल डेभलपमेन्ट? दिगो विकास भनेको के हो त भने साथीहरू, विशेष गरेर दिगो विकास भनेको टिकाउ विकास, भरपर्दो विकास, भोलिको विकास, भविष्यको विकास हैन, वातावरण मैत्री विकास, क्षति रहित विकास हैन, क्षतिनिहित विकास, यो समग्र कुरालाई चाहिँ हामी के भन्छौँ, दिगो विकास भन्छौँ है। टिकाउ विकास है, टिकाउ विकास भन्छ। यसै गरेर चाहिँ भविष्यको विकास भन्छ है, भविष्यको विकास भन्छ। यसै गरेर वातावरण मैत्री विकास भन्छ, वातावरण मैत्री विकास, वातावरण मैत्री विकास भन्छ। यो सबै भनेको चाहिँ के हो त, दिगो विकास हो। टिकाउ विकास, भविष्यको विकास, वातावरण मैत्री विकास, भरपर्दो विकास हैन, भरपर्दो विकास, भरपर्दो विकास भनेको चाहिँ दिगो विकास हो। अब दिगो विकास पढ्दै गर्दाखेरि तपाईँहरूले यसको अवधारणा कहाँबाट आयो, दिगो विकासका लक्ष्यहरू, त्यो समग्र कुरा पढ्नुपर्छ। सबैभन्दा सुरुमा मैले तपाईँलाई एउटा मिति लेखेँ है, सन् 1972, सन् 1972 ल हेर्नुहोस् त, मैले एउटा के मिति लेखाएँ भने सन् 1972 जुन 5 देखि जुन 16, यो मितिमा चाहिँ के भयो भने साथीहरू स्टकहोम सम्मेलन भयो। बुझ्नुहोस् है राम्रोसँग, यो मितिमा के भएको थियो, स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलन भयो। के हो त स्टकहोम सम्मेलन भनेको? स्टकहोम सम्मेलन भनेको वातावरणसँग सम्बन्धित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेको स्टकहोम सम्मेलन हो है। स्टकहोम सम्मेलन वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन हो भनेर तपाईँलाई सोध्यो भने स्टकहोम सम्मेलन। स्टकहोम भनेको स्विडेनको स्टकहोममा भएको है, स्टकहोम सम्मेलन कहाँ भएको थियो भनेर सोध्यो भने कहाँ भएको थियो त? स्विडेनमा भएको थियो। स्विडेनको स्टकहोम सम्मेलन भन्छ। कहिले भएको रहेछ? सन् 1972 जुन 5 देखि 16। र यही सम्मेलनले पहिलो पटक वातावरण संरक्षणका कुराहरू र दिगो विकासको अवधारणालाई आत्मसात गरेको थियो है, अथवा दिगो विकासको अवधारणा विकास गरेको थियो। र यही सम्झनामा हामी जुन 5लाई के मनाउँछौँ त? इन्टरनेसनल इन्भाइरोमेन्ट डे भनेर मनाउँछौँ है। इन्टरनेसनल इन्भाइरोमेन्ट डे, इन्भाइरोमेन्ट डेलाई चाहिँ जुन 5लाई इन्टरनेसनल इन्भाइरोमेन्ट डे अथवा अन्तर्राष्ट्रिय वातावरण दिवसका रूपमा चाहिँ जुन 5लाई मनाउनुको कारण के हो भने पहिलो पटक वातावरणसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन भनेको जुन 5देखि जुन 16 1972मा भएको थियो। त्यही कारणले गर्दा हामी यही दिनको सम्झनामा चाहिँ के मनाउँछौँ? स्टकहोम सम्मेलनको सम्झनामा चाहिँ वातावरण दिवस मनाउँछौँ भन्ने कुरा बुझ्ने। अब यहाँसम्म तपाईँले बुझ्नुभयो। र अब ब्रुटल्यान्ड आयोगको कुरा आउँछ। ब्रुटल्यान्ड भनेको चाहिँ 1800, अब योभन्दा पछाडि है, 1983मा चाहिँ ब्रुटल्यान्ड आयोग गठन है। 1983मा के भयो त? ब्रुटल्यान्ड आयोग गठन भयो। बुझ्नुहोस् है, ब्रुटल्यान्ड आयोग गठन। यो ब्रुटल्यान्ड आयोग गठन भनेको चाहिँ कसको अध्यक्षतामा भएको थियो त? ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा, नर्वेको प्रधानमन्त्री है, नर्वे प्रधानमन्त्री, नर्वे तत्कालीन प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा है, नर्वे प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड, ग्रो हार्लेम ब्रुटल्यान्ड भन्छ। ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा के भयो? 1983मा ब्रुटल्यान्ड आयोग गठन भयो। र यही ब्रुटल्यान्ड आयोगले चाहिँ 1987मा एउटा ब्रुटल्यान्ड प्रतिवेदन सार्वजनिक गर्यो है। ब्रुटल्यान्ड आयोगले के प्रतिवेदन सार्वजनिक गर्यो त? 1987मा ब्रुटल्यान्ड प्रतिवेदन सार्वजनिक गर्यो है, प्रतिवेदन सार्वजनिक गर्यो। र यो प्रतिवेदनको नाम दियो our common future भनेर नामाकरण गरियो। Our common future है, our common future भनेर नामाकरण गरियो यो प्रख्यात प्रतिवेदनको। Our common future, यसलाई चाहिँ हाम्रो साझा भविष्य भनेर भन्छ। 1987मा चाहिँ हाम्रो साझा भविष्य है, हाम्रो साझा भविष्य, सुन्नुहोस्, हाम्रो साझा भविष्य, our common future, हाम्रो साझा भविष्य प्रख्यात प्रतिवेदन सार्वजनिक भयो। अब ग्रुप यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा म तपाईँलाई एकछिनमा भन्छु। यही प्रतिवेदन मार्फत हाम्रो साझा भविष्य अथवा our common future, यही प्रतिवेदन मार्फत चाहिँ पहिलो पटक दिगो विकास शब्दको प्रयोग गरिएको थियो अथवा दिगो विकास शब्दलाई परिभाषा गरेको थियो। यसले चाहिँ के भनेको थियो भने भविष्यमा पुस्ताहरूले आफ्नो आवश्यकता आफै पुरा गर्न सक्ने क्षमतासँग सम्झौता नगरिकन वर्तमान रूपमा विकास गर। दिगो विकासको परिभाषा भनेको यही त हो नि। के हो? भविष्यका पुस्ताहरू के हुन्छन्? आफ्नो आवश्यकता आफै पुरा गर्न सक्छन्, सक्षम हुन्छन्, क्षमतावान हुन्छन्, तर त्योसँग सम्झौता नगर, वर्तमान रूपमा विकास गर है, वर्तमान आवश्यकता पुरा गर। हो, त्यहीलाई नै के भनेको छ? दिगो विकास शब्द अथवा दिगो विकासलाई चाहिँ परिभाषित गरेको छ कसले? Our common फ्युचरले। अब तपाईँहरूलाई दिगो विकास शब्द है, दिगो विकासको अवधारणा कुन प्रतिवेदनले ल्याएको थियो, कुन प्रतिवेदनले ल्याएको थियो भनेर तपाईँलाई सोध्यो भने के भन्ने त? हाम्रो साझा भविष्य अथवा our common future है, हाम्रो साझा भविष्यले अथवा यसलाई चाहिँ ब्रुटल्यान्ड प्रतिवेदन भन्छ। यदि विकल्पमा ब्रुटल्यान्ड प्रतिवेदन दियो भने ब्रुटल्यान्ड प्रतिवेदनलाई टिक लगाउने, किनकि ब्रुटल्यान्ड आयोगले गठन गरेको, ब्रुटल्यान्ड आयोगबाट यो चाहिँ सार्वजनिक भएको कारणले गर्दा यसलाई चाहिँ ब्रुटल्यान्ड प्रतिवेदन नामाकरण गरिएको थियो र खासमा चाहिँ यो प्रतिवेदनको नाम चाहिँ our common future हो भन्ने कुरा बुझ्ने। ठिक छ, ठिक छ नि, बुझ्नुभयो? ल, अब यो भइसकेपछि मैले अरू थोरै कुरा तपाईँलाई भने। अब तपाईँहरूलाई चाहिँ दिगो विकासको अवधारणा कहिले आयो त? दिगो विकासको अवधारणा कहिले आयो भनेर सोध्यो भने अवधारणा भनेको 1980को दशकमा आयो है, 1980को दशकमा आएको रहेछ, 1980को दशक। दिगो विकासको जननी प्रतिवेदन भन्छ है, जननी प्रतिवेदन, जननी प्रतिवेदन अथवा यसको अवधारणा ल्याउने प्रतिवेदन भनेको चाहिँ our common future, our common future, यो कुरा बुझ्ने है। ब्रुटल्यान्ड आयोगले चाहिँ सार्वजनिक गरेको प्रतिवेदन our common future. र दिगो विकासको चाहिँ मुख्य सिद्धान्त कुन हो भनेर सोधेको छ। दिगो विकासको मुख्य सिद्धान्त भनेको the future we want है। दिगो विकासको मुख्य सिद्धान्त, दिगो विकास सस्टेनेबल डेभलपमेन्टको दिगो विकासको मुख्य सिद्धान्त भनेको चाहिँ, मुख्य सिद्धान्त भनेको the future we want है, the future we want, the future we want भनेको दिगो विकासको मुख्य सिद्धान्त है, मुख्य principle, main principle of sustainable development भनेको चाहिँ the future we want, our common future भनेको जननी प्रतिवेदन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। र दिगो विकास शब्द, दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता, शब्दको प्रथम प्रयोगकर्ता भनेर सोध्छ। दिगो विकास शब्दको प्रथम प्रयोगकर्ता भनेको चाहिँ बारबारा वार्ड है, बारबारा वार्ड, बारबारा वार्ड भनेको दिगो विकासको प्रथम प्रयोगकर्ता। र दिगो विकासलाई आत्मसात गरेको योजना, आत्मसात गरेको नेपालको योजना कुन हो त? गरेको योजना भनेको आठौँ योजना है, नेपालको आठौँ योजना अथवा आठौँ पञ्चवर्षीय योजनाबाट दिगो विकासलाई आत्मसात गरेको थियो। छैटौँ भनेको चाहिँ छैटौँले वातावरण नीति अथवा वातावरण संरक्षणसँग सम्बन्धित अवधारणालाई आत्मसात गर्यो भने आठौँ योजनाले, नेपालको आठौँ पञ्चवर्षीय योजनाले चाहिँ के गरेको थियो? दिगो विकासलाई आत्मसात गरेको थियो र दिगो विकासको अवधारणालाई विकास गरेको थियो, समावेश गरेको थियो भन्ने कुरा बुझ्नु पर्यो। ल, अब यसपछि लेख्नुहोस् दिगो विकासका लक्ष्यहरू, दिगो विकासका लक्ष्य है, दिगो विकासका लक्ष्य। अब यो दिगो विकासका लक्ष्य भनेको 17वटा छ, यो तपाईँलाई थाहा छ। यो सबै लक्ष्यहरू चाहिँ एक एक गर्दै, लक्ष्य नम्बर 1 मा के छ, यसलाई चाहिँ एसडिजिएस भन्छ है। ल, दिगो विकासका लक्ष्यहरू भनेको कतिवटा छ? 17वटा छ। अब मैले हतार नगरिकन तपाईँहरूलाई यहाँ लेखिहालेँ है। दिगो विकासका लक्ष्य भनेर लेख्नुहोस्। संयुक्त राष्ट्रसङ्घ युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, युएनओको 70औं महासभा बैठकबाट, 70औं महासभा बैठकले 193 मुलुक सहभागी थिए है, 193 मुलुक सहभागी। यो 70औं महासभा बैठकले 2015 सेप्टेम्बर 25मा, सेप्टेम्बर 25मा, 2015 सेप्टेम्बर 25मा पारित गरेको 2015 सेप्टेम्बर 25मा पारित गरेको 17वटा लक्ष्य है, 17वटा लक्ष्य। यसै गरेर 169वटा परिणात्मक लक्ष्य, परिणात्मक लक्ष्य है। 17वटा भनेको चाहिँ लक्ष्य, 169वटा भनेको चाहिँ फेरि परिणात्मक लक्ष्य, 232वटा, 232वटा विश्वव्यापी सूचक, विश्वव्यापी सूचक, विश्वव्यापी सूचक जुन 2013, दुई हजार, सरी, 2016 जनवरी 1देखि 2030 डिसेम्बर 31सम्म, डिसेम्बर 31सम्म लागू हुने गरी तयार पारिएको विश्वव्यापी मार्गचित्र नै दिगो विकासको लक्ष्य हो, दिगो विकासको लक्ष्य हो। ल, अब यहाँबाट तपाईँलाई सोध्ने एमसीक्यू मैले सबै यसमा लेखिदिएको छु। अब हेर्नुहोस् है, यसबाट तपाईँहरूलाई के के कुराहरू चाहिँ योबाट कति क्वेसन चाहिँ बन्छ त सुन्नुहोस्। अब दिगो विकासका 17वटा लक्ष्य युएनओ अथवा संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभा बैठकले गरेको थियो भनेर सोध्यो भने 70औँ महासभा बैठकले पारित गरेको रहेछ।
यो कुरा सबैभन्दा सुरुमा। अनि कतिवटा देशहरू सहभागी थिए भनेर सोध्यो भने 193, युएनओका जम्मा सदस्य भनेको 193, त्यो सबै मुलुकहरू के थिए? सहभागी थिए। र यो चाहिँ 17वटा लक्ष्य कहिले पारित गरियो त, अथवा चाहिँ 70औं महासभा बैठक कहिले सम्पन्न भयो? सन् 2015 सेप्टेम्बर 25मा है। 2015 सेप्टेम्बर 25मा चाहिँ के भएको रहेछ? पारित भएको रहेछ। र दिगो विकासले लिएका लक्ष्यहरू कतिवटा रहेछन् त? 17वटा लक्ष्य रहेछन्। परिणात्मक लक्ष्य कतिवटा छन् भनेर सोध्यो भने 169वटा परिणात्मक लक्ष्य छन्। विश्वव्यापी सूचकहरू कति छन् भनेर सोध्यो भने 232वटा भनेको विश्वव्यापी सूचक छन् है। र दिगो विकासको लक्ष्य कति वर्षीय लक्ष्य हो भनेर सोध्यो भने चाहिँ अब हेर्नुहोस्, 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्म कति वर्ष भयो त? 15 वर्षीय है। कति वर्षीय? 15 वर्षीय लक्ष्य रहेछ। दिगो विकासको लक्ष्य भनेको कति वर्षीय विश्वव्यापी मार्गचित्र हो भनेर तपाईँलाई सोध्यो भने 15 वर्षीय, 2016 जनवरी 1 देखि चाहिँ लागू भएको रहेछ। कहिलेसम्म? 2030 डिसेम्बर 31 सम्म, 2016 देखि 30 सम्मको 15 वर्षीय विश्वव्यापी लक्ष्य रहेछ भन्ने कुरा यसरी दिगो विकासको लक्ष्य सन्दर्भमा तपाईँले बुझ्नु पर्यो। अब यसमा चाहिँ यो 17वटा लक्ष्यमध्ये नेपालका लागि सान्दर्भिक नभएको, नेपालका लागि सान्दर्भिक नभएको लक्ष्य चाहिँ एउटा छ। सान्दर्भिक नभएको लक्ष्य भनेको चाहिँ नभएको लक्ष्य कुन हो भनेर सोध्यो भने लक्ष्य 14 है। लक्ष्य 14 भनेको नेपालका लागि सान्दर्भिक छैन। यो लक्ष्य 14 मा चाहिँ के छ भने जलमुनिको जीवन भनेको छ है। जलमुनिको जीवन भनेको छ लक्ष्य नम्बर 14 मा। र यो जलमुनिको जीवन किन नेपालका लागि सान्दर्भिक छैन भने नेपाल भनेको के हो त? भूपरिवेष्टित देश हो अथवा समुद्र सतहले नेपाललाई छोएको छैन। यो लक्ष्य नम्बर 14 भनेको त्यस्ता मुलुकहरूका लागि मात्रै चाहिँ सान्दर्भिक छ जुन चाहिँ समुद्र सतहलाई छोएका छन्। भूपरिवेष्टित देशहरूका लागि सान्दर्भिक नभएको कारणले गर्दा नेपालका लागि पनि लक्ष्य नम्बर के छैन? 14 सान्दर्भिक छैन है। त्यो कारणले गर्दाखेरि नेपालले अवलम्बन गरेको लक्ष्य कति भयो त? नेपालले अवलम्बन गरेको अथवा सान्दर्भिक भएको भनेको कतिवटा? 16वटा मात्रै। 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 14 नेपालका लागि सान्दर्भिक छैन। त्यो कारणले गर्दा नेपालका लागि सान्दर्भिक लक्ष्य दिगो विकासका कतिवटा छन्? 16वटा छन्। अब हेर्नुहोस् त, जम्मा परिणात्मक लक्ष्य भनेको 169 हो। यो 169 मध्ये 10वटा परिणात्मक लक्ष्य भनेको यो लक्ष्य नम्बर 14 का हो। त्यस कारणले गर्दा नेपालले अवलम्बन गरेको दिगो विकासका परिणात्मक लक्ष्य कति छ भनेर सोध्यो भने परिणात्मक लक्ष्य नेपालको लागि भनेको चाहिँ जम्मा कतिवटा? 159वटा मात्रै। 169वटा जम्मा हो, त्यसमध्ये 10वटा घटाइदिनुहोस् किनकि 10वटा भनेको लक्ष्य नम्बर 14 का परिणात्मक लक्ष्य हुन् है। यो कुरा बुझ्नु पर्यो। र सूचक भन्ने चाहिँ 301 परिणात्मक सूचक अथवा सूचक, विश्वव्यापी सूचक भनेको चाहिँ नेपालले बढी लगेको छ। विश्वव्यापी सूचक भनेको चाहिँ 301वटा छन् है। कतिवटा त? नेपालले लिएको दिगो विकासको परिणात्मक सूचक भनेको चाहिँ 301वटा छन्। अब कतै कतै बुकमा चाहिँ 479वटा लेखेको छ होला। त्यो 479 भनेको पहिला थियो, अहिले परिमार्जन गरेर 301वटा मात्रै कायम गरिएको छ। ल, यदि तपाईँहरूको बुकमा 479 लेखेको छ भने त्यो पहिला थियो, अहिले परिमार्जन गरेर जम्मा 301वटा मात्रै कायम गरिएको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ठिक छ। ल, अब अन्तिममा तपाईँहरूलाई सुन्नुहोस् है। अन्तिममा तपाईँहरूलाई अब एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट भनेर बुझ्दा हुन्छ। अन्तिममा तपाईँहरूले के बुझ्नु पर्यो भने 17वटा लक्ष्य है, 17वटा दिगो विकासका लक्ष्य, 17वटा दिगो विकासका लक्ष्य, दिगो विकासका लक्ष्य। अब म तपाईँलाई के भन्छु भने कसरी पढ्ने भन्ने साथीहरू सोध्नुहुन्छ, घोक्ने। अब तपाईँहरू जिके क्लासमा हुनुहुन्छ र म तपाईँलाई के चाहिँ रिक्वेस्ट गर्छु भने एउटा त्यो तपाईँहरूको आफ्नै हातको कुरा हो। एउटा कुरा चाहिँ म के भन्छु भने जिकेमा फर्मुला र ट्रिक चाहिँ त्यस्तो ठाउँमा बनाउनुहोस् जुन ठाउँमा आफूलाई कन्फ्युज हुन्छ अथवा चाहिँ क्रमअनुसार जान्नुपर्छ अथवा कन्फ्युज हुन्छ, त्यस्तो कुरा मात्रै बनाउनुहोस्। तपाईँहरूलाई थाहा छ जिके भनेको आफैमा लिमिटेसन नभएको विषय हो। जति पनि कति धेरै कुरा छ पढ्नुपर्ने, हरेक कुरामा फर्मुला बनाउन थाल्दाखेरि तपाईँहरूको चाहिँ त्यो तयारी चाहिँ सान्दर्भिक हुँदैन, दिगो पनि हुँदैन। अब दिगो विकासका लक्ष्य पढ्ने, दिगो नहुने गरी तयारी गरेर हुन पनि हुँदैन। मैले यो चाहिँ सोसियल मिडियाहरूमा के देखिरहेको हुन्छु भने म एउटा गरिब, लक्ष्य नम्बर 1 गरिबीको हुन्थ्यो, यसरी पढेर चाहिँ हुँदैन साथीहरू है। जिके भनेको केही कुराहरू चाहिँ घोकेरै पनि तपाईँहरूले चाहिँ कण्ठ बनाउन सकिन्छ अथवा त्यो आफ्नो वे हो, त्यो चाहिँ तपाईँहरूकै हातको कुरा हो। तर चाहिँ कतिवटा कति यसरी घोक्न सकिँदैन है। त्यो कारणले गर्दाखेरि दिगो विकासका 17वटा लक्ष्य भन्दाखेरि तपाईँलाई क्रमअनुसार याद गर्ने बरु त्यो चाहिँ कसरी योभन्दा पछाडि यो म तपाईँलाई चाहिँ सिकाउँछु, तर चाहिँ त्यो एउटा दिगो विकासको लक्ष्य याद गर्नका लागि दुई थरी कुरा चाहिँ जानिराख्न पर्दैन क्या। त्यो चाहिँ म एउटा गरिब भनेर पढ्दाखेरि लक्ष्य नम्बर 1 गरिबीको अन्त्य त जहिले नै पर्छ नि हैन, त्यो सम्झिँदा सम्झिँदा त बुझ्नुभयो नि। ल अब सरसर्ती चाहिँ दिगो विकासका 17वटा लक्ष्य लेखाइदिन्छु अनि कसरी सम्झिने भन्ने कुरा चाहिँ तपाईँलाई मैले भने। ल ओके, अब दिगो विकासका लक्ष्य अन्तर्गत लक्ष्य 1 भनेको चाहिँ गरिबीको अन्त्य है। गरिबीको अन्त्य भनेको चाहिँ लक्ष्य नम्बर 1 गरिबीको अन्त्य हुनु भनेकै भोकमरीको अन्त्य हुनु हो। लक्ष्य नम्बर 2 भनेको भोकमरीको अन्त्य है, भोकमरीको अन्त्य, भोकमरीको अन्त्य म एकछिनमा सिकाउँछु ल पढ्ने तरिका, भोकमरीको अन्त्य। यसै गरेर लक्ष्य नम्बर 3 भनेको स्वास्थ्य, स्वास्थ्य जीवन है, स्वस्थ जीवन भन्छ, स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन है, स्वस्थ जीवन। लक्ष्य नम्बर 4 भनेको शिक्षासँग सम्बन्धित छ, गुणस्तरीय, गुणस्तरीय र समावेशी शिक्षा मात्रै भनेर बुझ्दा हुन्छ, गुणस्तरीय र समावेशी शिक्षा। यो चाहिँ शिक्षा भनेको लक्ष्य नम्बर 4 सक्यो कि त्यो अरू कुराहरू बुझ्नै पर्दैन है। लक्ष्य नम्बर 4 भनेको गुणस्तरीय र समावेशी शिक्षा। लैङ्गिक समानता भनेको लक्ष्य 5, लक्ष्य 5 भनेको लैङ्गिक समानता है, लैङ्गिक समानता भनेको लक्ष्य 5। लक्ष्य 6 मा चाहिँ खानेपानी भनेको छ, स्वच्छ खानेपानी है। लक्ष्य 6 मा चाहिँ खानेपानीसँग सम्बन्धित छ, यसलाई चाहिँ स्वच्छ खानेपानी हैन, सबैको लागि चाहिँ खानेपानीको चाहिँ पहुँच सरसफाइ भनेको छ, खानेपानी र सरसफाइ, खानेपानी र सरसफाइ, यो भनेको चाहिँ लक्ष्य नम्बर 6। अनि यसै गरेर लक्ष्य नम्बर 7 भनेको चाहिँ ऊर्जा है, सबैले धान्ने ऊर्जा, ऊर्जाको पहुँच हुनु पर्यो, सबैले धान्ने हुनु पर्यो भनेर भन्छ, भरपर्दो अथवा चाहिँ पहुँच योग्य ऊर्जा भनेर भनेको छ है। ऊर्जा भनेको भरपर्दो र पहुँच योग्य, भरपर्दो, भरपर्दो, सबैले धान्ने, पहुँच योग्य भनेर बुझ्नुहोस् न। पहुँच योग्य भनेको सबैले धान्न सक्ने ऊर्जा होइन। लक्ष्य नम्बर 7। लक्ष्य नम्बर 8 मा आर्थिक वृद्धि र रोजगार है, आर्थिक वृद्धि र रोजगार, रोजगार भनेको लक्ष्य 8। लक्ष्य नम्बर 9 भनेको चाहिँ हेर्नुहोस् है, लक्ष्य नम्बर 9 भनेको चाहिँ यो उद्योगका कुरा गरेको छ, उद्योग र नवीन खोज, नवीन खोजका कुरा है, उद्योग नवीन खोजका कुरा लक्ष्य नम्बर 9। यसै गरेर लक्ष्य नम्बर 10 भनेको चाहिँ असमानता न्यूनीकरण, असमानता न्यूनीकरण। म एकछिनमा सिकाउँछु ल, नआत्तिनुहोस् यो कसरी पढ्ने भन्ने कुरा। लक्ष्य नम्बर 11 मा चाहिँ दिगो सहर र सहरीकरण, दिगो सहर र सहरीकरण है, दिगो सहर र सहरीकरण अथवा बस्ती भन्छ, सहरीकरण। अनि यसै गरेर लक्ष्य नम्बर 12 भनेको दिगो उपभोग र उत्पादन, दिगो उपभोग र उत्पादन, उपभोग र उत्पादन, दिगो उपभोग र उत्पादन लक्ष्य नम्बर 12। लक्ष्य नम्बर 13 भनेको जलवायुसँग सम्बन्धित, जलवायु परिवर्तन न्यूनीकरण है, जलवायु परिवर्तन न्यूनीकरण, न्यूनीकरण भनेको लक्ष्य नम्बर 13। यसै गरेर लक्ष्य नम्बर 14 भनेको चाहिँ जलमुनिको जीवन है, जलमुनिको जीवन, जलमुनिको जीवन। लक्ष्य नम्बर 14 पछि 15 भनेको जलमाथिको जीवन, जल माथिको जीवन है, जलमाथिको जीवन। अनि जलमाथिको जीवनपछि न्याय, शान्ति र सक्षम निकाय भनेर भन्छ है। न्याय हुनु पर्यो, यसै गरेर चाहिँ शान्ति हुनु पर्यो र सक्षम निकाय। लक्ष्य नम्बर 16 भनेको चाहिँ न्याय, शान्ति, सक्षम निकाय है, सक्षम निकाय, सक्षम निकाय। यसै गरेर लक्ष्य 17 भनेको चाहिँ यो दिगो विकासको लक्ष्य प्राप्तिका लागि विश्व साझेदारी है, लक्ष्य प्राप्तिका लागि विश्व साझेदारी भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, अब यो 17वटा लक्ष्य कसरी पढ्ने भन्ने कुरा मैले अघि तपाईँलाई भनिसकेको छु। एउटा लक्ष्य सम्झिनका लागि 10 थरी कुरा चाहिँ नसम्झिनुहोस्, त्यो चाहिँ आफैमा दिगो विकास पढ्दै गर्दाखेरि दिगो हुने गरी पढ्नु पर्यो। अब सुन्नुहोस् है, यो 14 जलमुनिको जीवन भनेको लक्ष्य नेपालका लागि सान्दर्भिक छैन, यो मैले तपाईँलाई भनिहालेँ। कुन लक्ष्य चाहिँ नेपालका लागि सान्दर्भिक छैन दिगो विकासको लक्ष्य भनेर सोध्ने लक्ष्य नम्बर 14। अब धेरैजना साथीहरू यहाँनिर झुकिनुहुन्छ, असमानताको अन्त्य भन्ने चाहिँ तपाईँलाई देखाएका मध्ये कुन चाहिँ दिगो विकासको लक्ष्य होइन भन्छ। अब असमानता पर्दै आएको, असमानताको अन्त्य पनि अप्सनमा हुन्छ, असमानताको अन्त्यलाई टिक लगाइदिनुहुन्छ। असमानता कहिले पनि अन्त्य हुँदैन, असमानता भनेको न्यूनीकरण गर्ने हो है। असमानता अन्त्य भनेको छ भने त्यो गलत हो, असमानता अन्त्य हुँदैन। असमानता के गर्ने हो? न्यूनीकरण चाहिँ गर्ने हो, कम चाहिँ असमानतालाई कम गर्न सकिन्छ, अन्त्य गर्न सकिँदैन है। त्यो कुरा चाहिँ बुझ्ने। अब यो चाहिँ यति कुरा तपाईँहरू अलिकति ध्यान दिने कुरा यो गर्नुहोला। अब सम्झिने तरिका भनेको चाहिँ सबैभन्दा सुरुमा चाहिँ गरिबीको अन्त्य यो बुझिहाल्नुहुन्छ, गरिबी हुनु भएन। र गरिबीको अन्त्य भनेकै के हो त? भोकमरीको अन्त्य हुनु हो कि मान्छे गरिब भएन होइन, टन्न पैसा भयो भने भोकमरीको अन्त्य त स्वाभाविकै रूपमा हुन्छ। त्यसपछि भोकमरीको अन्त्य हुनु भनेकै के हो त? स्वस्थ जीवन हो नि त। भोकमरीको अन्त्य हुनु भनेकै के हो? स्वस्थ जीवन हो। स्वस्थ मात्रै भएर पो शिक्षा चाहियो, त्यसपछि शिक्षा, यसरी क्रम अनुसार हेर्नु पर्यो। अब पहिलाको शिक्षामा के हुन्थ्यो? छोराहरूले मात्रै पढ्ने, छोरीहरूले नपढ्ने, काम गर्ने भन्ने हुन्थ्यो। अहिलेको के छ? त्यो चाहिँ छैन। सबैलाई के छ? छोराछोरी बराबर भन्ने छ, छोराछोरी सबैलाई समान चाहिँ शिक्षाको पहुँच छ। के भयो त? लैङ्गिक समानता भयो अहिलेको शिक्षा। अनि त्यसपछि चाहिँ खानेपानी र ऊर्जाको कुरा गर्नु पर्यो, खानेपानी र सरसफाइ र ऊर्जा। अब हेर्नुहोस्, पढेर मात्रै भएन, शिक्षा मात्रै स्वास्थ्य मात्रै भएर भएन, अब के गर्नु पर्यो? आर्थिक वृद्धि गर्नु पर्यो। आर्थिक वृद्धिका लागि के गर्नु पर्यो? रोजगार गर्नु पर्यो। आर्थिक वृद्धि र रोजगार, आर्थिक वृद्धि त गर्ने, रोजगार त गर्ने, केमा गर्ने? उद्योगमा गर्ने, नवीन खोजमा गर्ने। अनि यसै गरेर अब रोजगार पनि भयो, उद्योगमा पनि भयो। अब रोजगार हुने बित्तिकै के हुन्छ? असमानताको न्यूनीकरण हुन्छ, जुन चाहिँ तपाईँहरूलाई अहिले तपाईँहरूको तयारीरत हुनुहुन्छ होइन, अहिले तपाईँहरू चाहिँ रोजगारको खोजीमा हुनुहुन्छ। भोलि फ्याट्टै लाएर नाम निकालिदिनुहोस् त, त्यो चाहिँ गरेका असमानताहरू चट्टै लाएर के हुन्छ? न्यूनीकरण हुन्छ। अब असमानताको न्यूनीकरण भयो, रोजगार भइसकेपछि त्यसपछि अब सहरलाई हेर्ने, बस्तीलाई हेर्ने, दिगो सहर र सहरीकरण र दिगो उपभोग र उत्पादन। अब सहरीकरण भयो, दिगो चाहिँ सहर भयो, सहरले के निम्त्याउँछ? जनसङ्ख्या धेरै हुन्छ। जनसङ्ख्या वृद्धि भयो भने चाहिँ के हुन्छ? जलवायु परिवर्तनको जोखिम हुन्छ। जनसङ्ख्या वृद्धि हुनु भनेकै अथवा जलवायु परिवर्तनको प्रमुख कारण भनेकै के हो त? मानिसको गतिविधि हो नि। मानिसको गतिविधि केसँग जोडिएको हुन्छ? सहर र सहरीकरणसँग जोडिएको हुन्छ। त्यसपछि जलवायु परिवर्तन। अब जलवायु परिवर्तन भनेको के हो? पर्ने समयमा पानी पर्दैन, नपर्ने समयमा पानी पर्दिन्छ। के कारणले? जलवायु परिवर्तन। अब नपर्ने समयमा पानी पर्नु भनेको के हो? जलमुनिको जीवन भयो। पानी पर्यो, जीवनलाई चाहिँ अथवा चाहिँ बस्तीलाई ढाक्यो, जलमुनिको जीवन। यसरी सम्झिने। सधैँ त्यो पानी चाहिँ जलमुनि नै हुँदैन, अनि त्यो सुक्यो, जलमाथिको जीवन। अब जलमाथिको जीवन भयो, सबै चाहिँ समान रूपमा आयो। अनि के भयो त? त्यसपछि के चाहियो? न्याय, शान्ति र सक्षम निकाय चाहियो। र यो चाहिँ दिगो विकासको लक्ष्य चाहिँ कम्प्लिट गर्नका लागि तपाईँहरूले मात्रै गरेर हुन्छ, मैले मात्रै गरेर हुन्छ, एउटा देशले मात्रै गरेर हुन्छ, विश्व साझेदारी हुनु पर्यो, सबैले गर्नु पर्यो है। दिगो विकास भनेको के हो त? विश्व मार्गचित्र हो, 15 वर्षे विश्वको लक्ष्य हो, एउटा देशको मात्रै लक्ष्य होइन। त्यसका लागि चाहिँ लक्ष्य प्राप्तिका लागि के हुनु पर्यो त? विश्व साझेदारी हुनु पर्यो। यसरी चाहिँ तपाईँले क्रम अनुसार एक दुईचोटि हेर्नुहोस्, यो याद भइहाल्छ, यो केही पनि छैन। ठ्याक्क स्टेप स्टेप अनुसार यो पछि यो, यो पछि यो भनिसकेपछि एकदमै मजाले तपाईँलाई याद आइहाल्छ। दिगो विकासको लक्ष्य सम्झिने तरिका यही हो है। अब मैले यसरी सम्झेको, अब तपाईँलाई चाहिँ जसरी सम्झिनु सजिलो लाग्छ त्यसरी सम्झिनुहोस्, तर चाहिँ सम्झिनुहोस्, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है। करिब करिब एक्जाममा बारम्बार सोधिरहेको छ। ल, अब तपाईँहरूलाई चाहिँ मैले यति नै गरेँ, सर आइसक्नु भएको छ र त्यही नै हो। ल, सेसन चाहिँ के छ? ठिक छ नि? बुझिरहनु भएको छ नि? ल, फिडब्याक दिनुहोस्, बुझिन्छ? नौको भनेको उद्योग र नवीन खोज भनेको छ है। ल, okay, this much for today साथीहरू। ल, अरू चाहिँ तपाईँहरूले यो ढिलो जोइन गरेका साथीले भिडियो हेर्नुहोस् है।